काठमाडौँ महानगरपालिकाका मेयर साहबले चाहिँ बोलाएर निर्देशन दिनुभएको थियो र नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै अनुसार आज त्यो हामीले तयार गरेको बिक्री केन्द्रहरू हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू लगायतको हाम्रो चेम्बरका साथीहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ र यसको लागि चाहिँ तपाईँहरूले व्यापक रूपमा नेपाली किसानहरूको फुल प्रयोग गर्नको लागि मात्रै प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि चाहिँ हामीले पोहोर साल चाहिँ विभिन्न छिमेकी मुलुकबाट अवैध रूपमा आयातित भएको फुलहरूलाई जफत गरेको थियौँ। यसपालि पनि हामी निर्ममका साथ त्यसलाई कारवाही गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो अवैध रूपमा आएका फुलहरू कहाँ कहाँ छन् भन्ने विषयमा हामीले विभिन्न यो कोल्ड स्टोरहरूमा पनि अनुगमन गर्नेछौँ। फ्लोरिकल्चर एसोसिएसनका साथीहरू, चेम्बर्सका साथीहरू सँगै गएर त्यो फुलको भेरिफाई गर्नेछौँ। हामीले धेरै ठुलो मात्रामा चाहिँ पोहोर साल जफत गरेको थियौँ। ती फुलहरू प्रयोग नगर्न र नल्याउन पनि महानगर क्षेत्रभित्र नल्याउनको लागि हामी जानकारी गराउन चाहन्छौँ। त्यसको लागि हाम्रो केही कन्फ्युजन भएमा महानगर प्रहरी बलको हाम्रो यो नम्बर, कन्ट्रोल रुमको नम्बर हामीले उपलब्ध गराउनेछौँ। त्यो सूचना निस्किनेछ, महानगरपालिकाको चाहिँ सूचना पनि आउनेछ। त्यसको लागि चाहिँ सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र यो प्लास्टिक जन्य फुलहरू पोहोर साल पनि हामीले धेरै ठुलो मात्रामा जफत गरेका थियौँ। यसपालि पनि कुनै पनि हालतमा हामी प्लास्टिक जन्य फुलहरू महानगर क्षेत्रभित्र प्रयोग गर्न दिँदैनौँ, बिक्री गर्न दिइने छैनौँ र प्रयोग गर्न पनि दिने छैनौँ। त्यसको लागि सचेत रहनको लागि समेत अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै अर्को कुरा, यो विभिन्न आउटलेटहरूमा पनि महानगर क्षेत्रभित्रको आउटलेटहरूमा जहाँ फुल पसलहरू छन् त्यो फुल पसलमा पनि यो अवैध रूपमा आयातित भएको फुलहरूको अनुगमन गर्नेछौँ। त्यो भेटिएको खण्डमा प्रचलित कानुनअनुसार हामी कारवाहीको दायरामा ल्याउनेछौँ र फुलहरू पनि जफत गर्नेछौँ। र त्यस्तै नेपाली किसानहरूलाई प्रोत्साहन गर्नको लागि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु र हाम्रो उत्पादनलाई प्रयोग गर्नुपर्छ। खोजी खोजी हाम्रो नेपाली फुलहरू कुन कस्ता प्रकृतिका छन् भन्ने हिसाबले सबैले चिन्न सकिने अवस्था छ र कुनै कन्फ्युजन भएमा र काहीँ कतै त्यस्तो अवैध रूपमा आयातित भएको फुलहरू भेटिएको खण्डमा, बिक्री भएको भेटिएमा हामीलाई सूचना दिन पनि अनुरोध गर्न चाहन्छु। यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्रहरू तोकिएको छ, त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ, समस्या पनि आउन सम्पर्क गर्न सक्नुहुनेछ। लामो अनुभव पनि भएको हुनुहुन्छ उहाँले प्रष्ट रूपमा यहाँ बताइसक्नु भएको छ। जुन कालाबजारी गर्ने कुरा चाहिँ बिचौलिया नै हो। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू, स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ। जसरी हुन्छ किसानले सही मूल्य प्राप्त गरून्, कालाबजारी बिचौलियाहरूले चाहिँ त्यो चाहिँ चलखेल गर्न नपाओस् भन्नको लागि हामी के गर्नुपर्ने हो त्यो सबै गर्न तयार छौँ। अब हामी भोलिदेखिबाट नै सुरु गर्छौँ। हामी चाहिँ व्यावसायिक रूपमा र संस्थाहरू जो हुनुहुन्छ उहाँलाई थाहा छ धेरै धेरै जानकारीहरू, उहाँहरूको सूचनाको आधारमा कोल्ड स्टोरहरूमा जान्छौँ। त्यो कोल्ड स्टोरमा राखिएको फुलहरू नेपाली हो कि होइनन् त्यो भेरिफाई गर्छौँ। त्यो भेरिफाईको आधारमा त्यो सिल गर्ने, ल्याएर उठाएर ल्याउने, कारवाही गर्ने काम निर्ममपूर्वक काम कारवाही गर्नेछौँ हामी। विभिन्न कम्प्लेक्सहरू पनि छन्, त्यो कम्प्लेक्सहरूमा गएर त्यहाँको चाहिँ सञ्चालकलाई, मालिकलाई निःशुल्क भनेका छौँ। यहाँ त्यहाँ बिक्री वितरण गरे बापत कुनै शुल्क लाग्ने छैन, कुनै शुल्क लाग्ने छैन। 1 गतेबाट 6 गतेसम्म, 6-7 गतेसम्म निःशुल्क रूपमा जानुहुन्छ र उहाँलाई कुनै कन्फ्युजन भएको खण्डमा हामीले फोन नम्बरहरू उल्लेख गरेका छौँ। तपाईँहरूको मिडिया मार्फत यो प्रचार प्रसार गरिदिनु होला र प्रचार प्रसार मार्फत चाहिँ उहाँलाई केही अप्ठ्यारो भएमा के के सहजीकरण गर्नुपर्ने त्यो बिक्री केन्द्रमा पुग्नलाई र हाम्रो महानगर प्रहरीले चाहिँ अनुगमन गरिरहेको हुन्छ, हाम्रो महानगर प्रहरी स्वयं घुमिरहेको हुन्छ, हामी सहजीकरण गर्नेछौँ। धन्यवाद।